दर्शकवृन्दहरू हार्दिक नमस्कार र न्याय स्वागत गर्न चाहन्छु। यति बेला म बाह्रको निजगढ नगरपालिका वडा नम्बर 3 सिंगोल स्थित टाँसि धार्गेलिङ गुम्बा परिसरमा छु। यो परिसरमा भोलिबाट हुन गइरहेको विशेष मेला र यसको तयारीको सन्दर्भमा कुराकानी गर्नको लागि म यति बेला यहाँ आएको छु। म तपाईँलाई यहाँ पृष्ठभूमिमा देखाउन सक्छु कि यहाँ मेला तयारी हुँदै गर्दाखेरि करिब यो 2 दिन परेको वर्षाको कारणले केही प्रभावित बन्न पुगेको छ र यसको बावजुद पनि यति बेला भने युद्ध स्तरमा यसको तयारी स्टलहरू बनाउने विभिन्न खेल तमासाहरूको लागि निर्माण गर्ने काम चलिरहेको छ र यो पटक यो महोत्सव खास गरी यो मेलालाई ऐतिहासिक बनाउने तयारीका लागि युथ अफ सिंगोलका टिम नै खटिएको छ। दर्शकवृन्दहरू, बाह्रको यो निजगढमा नगरपालिका वडा नम्बर 3 मा पर्ने यो मेला परिसर आफैमा निजगढको मात्र नभएर बारा, रौतहट, सर्लाहीसम्मका दर्शकहरूको लागि, यहाँका दर्शनार्थीहरूको लागि पवित्र स्थल पनि हो। यो ठाउँमा प्रत्येक वर्ष पितृहरूको नाममा बत्ती बाल्ने गरिएको छ। यो चलन हो। यो चलन 40 वर्षभन्दा पुरानो समयदेखि चलिआएको चलन रहेको छ र यसको निरन्तरता यहाँका नयाँ पुस्ताका युवा साथीहरूले यो पटक अझै बढी राष्ट्रिय स्तरमै यसको ख्याति पुर्याउने गरिरहेका छन्, जसको लागि पूजाको पाठ र यो बत्तीको पाठ छँदैछ। यहाँका व्यापारिक स्थलहरू थिँदै थिए, यो पटक भने राष्ट्रिय स्तरका कलाकारहरूलाई यो ठाउँमा झारिँदैछ, जसमा राष्ट्रिय स्तरका ख्याति प्राप्त कलाकार दीपक बज्राचार्यको ब्यान्डसहित यहाँ प्रस्तुति हुँदैछ। त्यसैगरी कुमार सागरको ब्यान्ड, त्यसैगरी ऱ्यापर लाउरे, त्यसैगरी मिस्टर डी लगायतको प्रस्तुति यो भेगको लागि एउटा नयाँ प्रस्तुति हो र यो भनेको निकै ठुलो कार्यक्रमहरू आयोजना हुने गर्दछ, जुन कार्यक्रम गर्नको लागि निकै खर्चिलो पनि हुने गर्छ। यसको तयारी कसरी गर्दैछ भन्ने बारेमा हामी कुराकानी गर्नको लागि यति बेला हामीले यो मेला समितिका संयोजक सञ्जीव योन्जनसँग प्रतिक्रिया लिएका छौँ।
हाम्रो गुम्बाको नाम चाहिँ टाँसि धार्गेलिङ बौद्ध गुम्बा। यो चाहिँ तपाईँको 2038 सालदेखि नै सुरु भएको हो, तर एउटा चाहिँ तपाईँको दर्ता चाहिँ हाम्रो 2041 सालमा भएको हो। चाहिँ हरेक वर्ष पूर्णेको भन्दा एक दुई दिन अगाडि लाग्ने मेला हो यो, हरेक वर्ष हो यो।
कति दिन मेला लाग्छ?
यो यसपालि 4 रात 5 दिन भनौँ, अब 16 गतेदेखि सुरु हुन्छ, 17, 18, 19, 20 गते बिहान सकिन्छ।
यहाँ के के हेर्न पाइन्छ?
तपाईँको यहाँ अब कार्यक्रम छ यसपालि ठुलो कार्यक्रम छ हाम्रो। पहिलो दिन चाहिँ हाम्रो लोकल आर्टिस्ट छ, लोकल ब्यान्डहरू छ, अनि अतिथिको आसन ग्रहण छ। अनि दोस्रो दिन 17 गते तपाईँको लाउरे आशिष राणा र मिस्टर डी भन्ने सन्दीप विष्टको प्रोग्राम छ, साथै अरू अरू लोकल आर्टिस्टहरू पनि छ। अनि 18 गते Deepak Bajracharya and the rhythm band भन्ने छ। अनि 19 गते चाहिँ Kumar Sagar and the Kopa band भन्ने छ। रमाइलो यस्तै रमाइलोहरू छ, अब झुलाहरू छ, डुङ्गाहरू छ, ट्रेन छ बच्चाहरू खेल्न लागि, मिकी माउस छ, जम्पिङ छ।
यहाँको के धार्मिक महत्त्व के हो?
यहाँको धार्मिक महत्त्व भनेको तपाईँ चाहिँ यो चाहिँ हाम्रो चाहिँ स्पेसली चाहिँ के भन्दाखेरि हाम्रो बुद्धलम्बीहरूको चाहिँ तपाईँको मरेको मान्छेको नाममा बत्ती बाल्ने नाम हो यो। बत्ती बाल्ने कार्यक्रम यो चाहिँ एउटा जुन चाहिँ एउटा हुन्छ नि एउटा रीतिरिवाज हो, यो प्रकृति चलेर आएको हो। यो मृत्युको नाममा चाहिँ बत्ती बाल्ने।
यहाँको स्थानीय सरकारले यो मेला व्यवस्थापनको लागि के सहयोग गर्दै आएको छ?
स्थानीय सरकारले चाहिँ मलाई थाहा भएको असल थाहा भयो, मेरो अनुसार चाहिँ अहिलेसम्म गरे पनि छैन होला जहाँसम्म मलाई लाग्छ। उहाँले बोल्नु भएको थियो, सायद त्यो दिएको दिएन होइन। अहिलेसम्म चाहिँ सहयोग भने चाहिँ छैन, न नगरबाट छ, न स्थानीयबाट छ, न केन्द्रबाट छ, न प्रदेशबाट छ।
कसरी गर्दै हुनुहुन्छ मेला?
कसरी मेला लाउनुहुन्छ?
मेला यस्तै हो, अब हामी आफै एउटा युथ अफ सिङ्गल भन्ने एउटा संस्था छ, एउटा आयोजक छ एउटा, सबै युवाहरू मिलेर पैसा कलेक्सन गरेर लगाउने मेला हो यो।
कति जति अनुमान गर्नुभएको छ?
अनुमान यसपालिको हाम्रो प्रोग्राममा मात्रै खर्च हाम्रो लगभग लगभग 40 लाख हुन्छ।
मेलाबाट कति जति उठ्छ भन्ने अपेक्षा छ?
मेलाबाट हामीलाई प्रत्येक साल हामीलाई घाटा नै हुन्छ, प्रत्येक साल घाटा नै छ हामीलाई। योभन्दा अगाडि मेला लगाउँदा पनि घाटै हो।
घाटा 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 हो। यसपालि पनि घाटै हुन्छ हामीलाई, पक्का छ हामीलाई घाटै हुन्छ, यसपालि पनि घाटै हुने हामीलाई। तैपनि घाटा भए पनि सबैजना मिलेपछि त घाटा अलिक कम भयो नि त होइन। सबैजना मिलेपछि सबैजनाले अब पैसा कलेक्सन गर्ने, उठाउने, अब रमाइलो गर्ने होइन, बाहिरबाट आउनेहरूलाई पनि रमाइलो होस् भनेर चाहिँ यस्तै हो।
दर्शकवृन्दहरू, तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो सिंगोल परिसरमा 4 दिनसम्म मेला आयोजना हुँदैछ र यो ऐतिहासिक मेला सफल बनाउन तपाईँ हाम्रो पनि योगदानको अपेक्षा गर्दै सबैजनालाई यो मेला परिसरमा स्वागत गर्दै आजको लागि भने छुट्टिन्छु। नमस्कार।
faraknepal.com, सधैँ फरक।